सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। फेरि पनि ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। त्यसमा चाहिँ अहिले हाम्रो होटल एन्ड टुरिज्म कम्पनीको चाहिँ आइपिओ मिति तय भइसकेको छ भने भर्खर आज मात्र खोलेको तानसेन सिमेन्टमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। होटल फरेस्ट इनले चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ। यस आइपिओमा चाहिँ के कति किता आवेदन दिने भन्ने विषयमा चाहिँ जानकारी दिनेछु। अब आइपिओको चाहिँ बाढी नै आइसकेको छ, किनभने धेरैभन्दा धेरै आइपिओ खुलिरहेको छ। अब कुरो गर्नुपर्दा धितोपत्र बजारमा चाहिँ तिनवटा फरक फरक कम्पनीको चाहिँ सेयर निष्कासनको चाहिँ अहिले आइपिओ प्रक्रियामा चाहिँ महत्त्वपूर्ण फेरबदल भएको छ। आजबाट पाल्पा सिमेन्टको सेयर मूल्य सुरु भएको छ भने सुपर खुदी हाइड्रो पावरको सेयर मूल्य आज अन्तिम दिन थियो। त्यस्तै विजय लघु वित्त पनि एफपिओ निष्कासन हिजो नै बन्द भइसकेको छ। वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ पाल्पा सिमेन्टले चाहिँ आज पुस 25 गतेदेखि चाहिँ 5,62,500 किता चाहिँ आइपिओ निष्कासन गरेको छ। निष्कासन पहिलो दिनमै यसमा चाहिँ उत्साहजनक आवेदन परेको छ। आज साँझ 5 बजेसम्मको रिपोर्ट हेर्ने हो भने चाहिँ 32,968 जनाले आवेदन दिएको छन्, जसले चाहिँ 5,77,120 किताको लागि आवेदन दिएको छन्। यो मागभन्दा चाहिँ करिब 1.03 गुणा बढी रहेको छ। यसको चाहिँ आगामी माघ 1 गतेसम्म खुल्ला रहनेछ भने वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ चाहिँ खुल्ला गएको सुपर खुदी हाइड्रो पावरको चाहिँ 1,55,000 किता सेयर निष्कासन गर्ने आज अन्तिम दिन थियो भने यस कम्पनीमा चाहिँ मागभन्दा चाहिँ बढी आवेदन परेको छ। अहिले पनि वैदेशिक रोजगारमा हेर्ने हो भने चाहिँ अहिलेसम्मकै सबैभन्दा बढी 75,525 जनाले चाहिँ आवेदन दिनुभएको छ भने उहाँहरूले चाहिँ कुल कुरो गर्नुपर्दा 11,31,730 किताको लागि चाहिँ आवेदन दिनुभएको छ। यो मागभन्दा चाहिँ माग गरिएको भन्दा 7.3 गुणा बढी रहेको छ, जसमा चाहिँ 1,55,000 किताको लागि चाहिँ कुल माग चाहिँ यसमा 7.3 गुणा बढी रहेको छ। विजय लघु वित्त पनि सर्वसाधारणको लागि हाम्रो लागि चाहिँ एफपिओ खुल्ला गरेको थियो, जसमा चाहिँ 4,66,817 किताको लागि चाहिँ एफपिओ भर्ने अन्तिम मिति हिजो थियो, जुन पुस 24 गतेदेखि नै सकिएको छ। अन्तिम तथ्याङ्क अनुसार हेर्ने हो भने चाहिँ यसमा 23 लाख वैदेशिक रोजगारमा हेर्ने हो भने चाहिँ 75,000 भन्दा बेसी रहेको छन् भने हामी सर्वसाधारणको लागि हेर्ने भने 23 लाखभन्दा बढी 23,00,450 जनाले चाहिँ आवेदन दिनुभएको छ, जसमा चाहिँ 2,66,80,160 किताको लागि आवेदन दिएको छन्। यो पनि मागभन्दा चाहिँ 57.15 गुणा बढी आवेदन रहेको छ। एफपिओमा चाहिँ हामीलाई यदि परेको खण्डमा 1000को 7,500सम्म फाइदा रहने देखिन्छ। कम्पनीको एफपिओको कुरो गर्नुपर्दा हिजो समाप्त भइसकेको छ। अब लगानीकर्ताको बाँडफाँडको पर्खाइमा बसिरहनु भएको छ भने यिनै तिनैवटा कम्पनीहरूको चाहिँ उत्साहजनक आइपिओ एफपिओमा चाहिँ उत्साहजनक लगानीकर्ताहरूले चाहिँ आवेदन दिइराख्नु भएको छ। यसमा हेर्ने हो भने 23 लाखभन्दा बढी चाहिँ हामी सर्वसाधारणतर्फ बढ्नुभएको छ भने वैदेशिक रुझानमा रहनुहुने साथीहरू पनि बढ्नु भइसकेको छ, 75,000 भन्दा बेसी बढ्नु भएको छ। हजुरहरूलाई चाहिँ यस्तै यस्तै आइपिओ एफपिओ सम्बन्धीको जानकारीमूलक भिडियो प्रस्तुत गर्ने गर्दछु, हजुरहरू जोडिनु होला भन्दै होटल फरेस्ट इन लिमिटेडले पनि यही माघको 4 गतेबाट चाहिँ आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीले चाहिँ वैदेशिक रुझानमा रहेको नेपालीहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले कुरो गर्नुपर्दा आयोजना यसको चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको रहेको छ। यसमा चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि मात्र हुनेछ भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि हुने छैन। र यसमा चाहिँ कुरो गर्नुपर्दा वैदेशिक रोजगारमा रहनुहुने श्रम स्वीकृतिले अहिले बढिसक्नु भएको छ, 75,000 भन्दा बेसी पुगिसक्नु भएको छ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 2 अर्ब रुपियाँको चाहिँ 20% अर्थात् 40 करोड रुपियाँ बराबरको चाहिँ 40 लाख किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये चाहिँ 10%ले हुन आउने 4 करोड रुपियाँ बराबरको चाहिँ यसको पनि मात्र हाम्रो अङ्कित मूल्यको कुरो गर्नुपर्दा 100 रुपियाँ हामीलाई 10 किता भर्नको लागि चाहिँ मात्र 1000 रुपैयाँ भए पुग्दछ दरले चाहिँ यसमा चाहिँ 4 लाख किता सर्वसाधारणले चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दा होटल एन्ड टुरिज्म सेक्टरको रहेको छ र यसमा चाहिँ हामीले के कति किता आवेदन दिने भन्दा न्यूनतमको कुरो गर्नुपर्दा 10 किताको लागि आवेदन दिनै पर्नेछ। 10 किताको लागि हामीले हेर्ने हो भने मात्र 1000 रुपैयाँ भए पुग्छ भने अधिकतमको कुरो गर्नुपर्दा 2 लाख कितासम्म चाहिँ यसमा आवेदन दिन सक्नेछ। यसको चाहिँ रेटिङको कुरो गर्नुपर्दा डबल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ भने यस होटल फरेस्ट इन्कको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसिएस क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। अब हजुरहरूले चाहिँ मेरो सेयर मार्फत सबैभन्दा सजिलो सुलभ तरिकाले चाहिँ मेरो सेयर मार्फत आवेदन दिनुहोला र एनआइसी एसिया क्यापिटल लिमिटेड बिक्री प्रबन्धकको रूपमा रहेको छ। यो सेक्टर वाइजको कुरो गर्नुपर्दा यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको रहेको छ। ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। हजुरहरूले चाहिँ कृपया आफ्नो चाहिँ सम्पूर्ण परिवारको भर्नुहोला, किनभने अहिले चाहिँ आइपिओमा चाहिँ अत्याधिक मात्रामा आवेदन पर्ने गरेको देखिन्छ। वैदेशिक रोजगारमा पनि 75,000 भन्दा बेसी, अहिलेसम्मको सबैभन्दा धेरै र 23 लाख नेपालमा पनि हेर्ने हो भने चाहिँ सर्वसाधारण 23 लाखले चाहिँ आवेदन दिइराख्नु भएको डाटा मैले हजुरहरूलाई प्रस्तुत गरेँ। यति भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ भिडियो हेरिदिनु भयो। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न सक्नुहुनेछ, किनभने मैले आइपिओ चाहिँ कहिले खुल्दैछ, कुन कुन आइपिओमा के कति किता आवेदन दिने, यसको विषयमा चाहिँ विशेष गरी फोकस गरेर भिडियो ल्याउने गर्दछु। हस्त, धन्यवाद।